कञ्चनपुरमा रहेको मन्त्र अस्पताल एन्ड रिसर्च सेन्टर कञ्चनपुर र ग्लोबल आइएमई बैंक बीच सम्झौता भएको छ। बैंकमा खाता भएका सदस्यहरूलाई मन्त्र अस्पतालले उपचारमा विशेष छुट दिने दुवै संस्था बीच शुक्रबार सम्झौता भएको हो। ग्लोबल आइएमई बैंकका शाखा प्रमुख भुवन प्रसाद भट्ट, मन्त्र अस्पतालका अध्यक्ष कैलाश चन्द्र भट्ट, अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर गोविन्द रोकाया बीच सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। अस्पतालमा भर्ना गर्नेदेखि विभिन्न स्वास्थ्य सेवामा बैंकमा खाता भएका सदस्यहरूलाई उनीहरूको उपचारमा 5देखि 25 प्रतिशतसम्म छुटको व्यवस्था गर्ने गरी दुवै पक्षबीच सम्झौता भएको मन्त्र अस्पतालका अध्यक्ष भट्टले जानकारी दिनुभयो।
हाम्रो ग्लोबल ब्याङ्कसँग, ग्लोबल ब्याङ्क आइएमईसँग एउटा एग्रिमेन्ट हो। अहिलेसम्म हामीले टोटल 8वटासँग गरेको थियो। अहिले ग्लोबल ब्याङ्क लगाएर हाम्रो चाहिँ नौवाँ संस्था हामीसँग जोडियो हाम्रो हस्पिटलसँग। यसमा चाहिँ हामीले ग्लोबलको स्टाफहरू, ग्लोबल ब्याङ्कको देशभरिको नै स्टाफहरू अनि तिनीहरूलाई हाम्रो कस्टमर भगवान् गरोस् बिमार त नहोस्, बिमार परेको खण्डमा हाम्रो हस्पिटलको सेवाको आवश्यकता परेको खण्डमा हामीले यसमा 5देखि 25 पर्सेन्टसम्मको डिस्काउन्टको व्यवस्था गरेका छौँ। अब भविष्यमा पनि हामी आफ्नो हिसाबले जो जति जे जति गर्न सकिन्छ पब्लिकलाई हामीले यसरी पनि डिस्काउन्ट त गरेकै हुन्छौँ। गरिब अमिर भन्ने कुरो हस्पिटलमा केही हुँदैन। अब हजुरहरूको मायाले अनि अहिले हाम्रो चाहिँ वेल विसर जति पनि छन् यो महेन्द्रनगरमा, उनको कृपाले अहिलेसम्म मन्त्रा आफ्नो खुट्टामा ठिक ठिक उभिएको छ। भविष्यमा तपाईँहरूको आशीर्वाद अनि सबैको वेल विसेस रह्यो भने हामीले चाहिँ यो ठाउँमा एउटा मेडिकल फिल्डमा राम्रो गर्ने सोच बनाएका छौँ। अनि साथसाथै म यो पनि इन्फर्मेसन दिन चाहन्छु कि अघिल्लो 6देखि 1 वर्षको भित्र हामी 100 शय्याको उसमा पनि जाने क्रममा छौँ। एउटा प्रदेशबाट हाम्रो लगभग यो तयारी भइसकेको छ, अब केन्द्रमा मात्रै बाँकी छ। धन्यवाद। सहीसँग।
नमस्ते, मेरो नाम डाक्टर गोविन्द रोकाया, म मेडिकल डाइरेक्टर मन्त्र हस्पिटल। र आजको दिन हामीले यो ग्लोबल आइएमई ब्याङ्क र मन्त्र हस्पिटल बिच चाहिँ हामीले एग्रिमेन्ट सम्झौता गऱ्यौँ, जसमध्ये हाम्रो ग्लोबल आइएमई ब्याङ्कको स्टाफ, त्यहाँको कर्मचारी तथा त्यहाँ आउने ग्राहकहरूलाई हामीले 5%देखि 25%सम्म, त्यो पनि विभिन्न कुनैमा टिकटमा होला, कुनैमा ल्याबमा होला, कुनैमा हाम्रो प्रोसिडियरमा होला, होइन, त्यो अनुसारले बेड चार्ज, त्यो अनुसारको हामीले चाहिँ डिस्काउन्ट दिने भनेर सम्झौता भयो। सँगसँगै आजको दिनदेखि मन्त्र हस्पिटलमा हामीले पस मेसिन, हामीले कार्ड जुन त्यहाँको डेबिट क्रेडिट कार्ड स्वाइप गरेर हामीले पेमेन्ट गर्न पनि सजिलो हुन्छ। यो अनुसारले यो सँगै अब हामीले 9वटा अरू संस्थाहरूसँग पनि हामीले विगत एक वर्षदेखि हामीले चाहिँ यो सम्झौता गरेर यहाँको जनताहरूलाई, यहाँको संस्थासँग जोडिएको मानिसहरूलाई चाहिँ हामीले चाहिँ डिस्काउन्ट दिइरहेको पनि छौँ। सँगसँगै पब्लिकमा हामीले एउटा स्वास्थ्यदेखि नै एउटा जनजागृतहरू गर्ने जुन हामीले उद्देश्य लिएर महेन्द्रनगरमा हामीले हस्पिटल खोलेको छौँ। अब यसले सेवा पनि दिइरहेको छौँ। सँगसँगै अबको हाम्रो नेक्स्ट प्लान भनेको अब 100 बेड, 100 शय्यामा लगेर हाम्रो अझै अरू डिपार्टमेन्ट पनि रन गर्ने।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।